नमस्ते एभ्रिवान, आजको भिडियोमा केही नयाँ, फरक र पर्सनल कुरा गर्न जाँदैछु। जापान अथवा विदेशमा बस्ने सबैजनाको लाइफ एउटै हुन्छ त? कस्तो हुन्छ त लाइफ? सोसल मिडियामा त सबै कुरा राम्रो नै देखिन्छ, तर रियल स्टोरी अलि फरक छ। विदेशमा आएपछि सबैभन्दा पहिला त हामीले फेस गर्ने भनेको लोनलिनेस नै हो। सुरुमा सबै कुरा एक्साइटिङ नै लाग्छ, रमाइलो नै लाग्छ। विदेशको लाइफ, नयाँ चिजहरू देख्न हामी सबैलाई रमाइलो नै लाग्छ। तर समयहरू बित्दै जाँदा तपाईँलाई रुममा बस्दा होस् या बाहिर हिँड्दा होस्, तपाईँहरूलाई एक्लो फिल पक्कै हुन्छ। त समय बित्दै जाँदा यही रुम पनि तपाईँलाई कोही बेलामा साथी लाग्न सक्छ भने कहिलेकाहीँ यही रुम पनि आफ्नो इनेमी जस्तो लाग्न थाल्छ। Sometime you laugh alone, sometime you eat alone, or sometime you cry alone. यही नै त हो विदेशको life. This is the life of abroad, raw and honest. र कुरा आउँछ जापानमा हार्डवर्कको, जहाँ हार्डवर्क भन्ने कुरा चाहिँ मेन्डेटरी जस्तै छ। चाहे त्यो तपाईँको अफिस होस्, स्कुल होस् या त पार्ट टाइम जब नै होस्, सबै कुराले टाइमै भ्याउँदैन। कहिलेकाहीँ त यी सबै कुराले तपाईँलाई स्ट्रेस पनि दिन्छ। तर साथसाथै एउटै कुरा चाहिँ पक्कै सिकाउँछ कि यदि तपाईँ केही चाहनुहुन्छ भने go for it. There is no excuses and there is no shortcut. You have to do it, work hard and get it. यो कुरा चाहिँ पक्कै सिकाउँछ। र जापानले मलाई सबैभन्दा राम्रो सिकाएको कुरा भनेको यहाँको डिसिप्लिन नै हो। Trains are on time, people are respectful, अनि यहाँ सानो सानो कुरा पनि डिग्निटीका साथ गरिन्छ। अनि एकदम इम्पोर्टेन्ट कुरा भनेको लाइफ सिम्पल राखे पनि हुन्छ भन्ने कुरा, जस्तै good food, clean room and peace, that's enough sometime. तर जे गरे पनि विदेशीलाई घर जस्तो प्यारो केही पनि हुँदैन। जहाँ जता बसे पनि घर नै मिस हुन्छ। घरमा भएको आमा बुवाको त्यो बोलाइ, साथीहरूसँगको एकैछिनको भेटघाट होस् या चिया गफ होस्, अथवा गोर्खाको त्यो हावा, काठमाडौँको त्यो चहल पहल, सबै कुरा मिस नै हुन्छ। विदेशले तपाईँलाई पैसा त देला, तर घरको जस्तो सुख कदापि दिँदैन। So if you are planning to come abroad, come with the strong mindset, not for luxury but for growth. विदेशमा स्ट्रगलहरू धेरै छ, तर अपर्च्युनिटी पनि। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको don't forget who you are, where you started, अनि यहाँसम्म किन आउनुभएको भन्ने कुरा। If you are living abroad like me, stay strong. We are all fighting our own battle quietly. र भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। बाँकी यस्तै स्टोरीहरू म पोस्टहरू गरि नै रहनेछु। This is my first try to telling my own story in front of the camera with you people. So if you are loving this story, don't forget to subscribe my channel and follow for more content. See you in next. Bye bye.